प्रकृति र अवस्था हेरी राष्ट्र बैंकले समय समयमा वित्तीय स्वार्थ भनी तोकिदिएको स्वार्थ समेत जनाउँछ भनेर अहिले चाहिँ खास गरी चाहिँ बैंकर्स र अन्य चाहिँ व्यक्तिहरू, व्यवसायहरू छुट्टिएनन् भन्ने जस्ता कुरा, स्वार्थ बाजियो भन्ने कुरा, विभिन्न कुरा उठिरहेका सन्दर्भमा यो वित्तीय स्वार्थलाई अहिले विस्तृत रूपमा परिभाषित गर्न खोजिएको छ। यसरी नै सम्बद्ध व्यक्ति भनेर अझ विस्तृत रूपमा कसलाई सम्बद्ध मान्ने, ब्याङ्कसँग वित्तीय संस्थासँग सम्बद्ध व्यक्तिहरू, संस्थाहरू कसलाई मान्ने भनेर त्यस पनि डिटेल रूपमा यहाँ प्रस्तुत गरिएको छ। र अन्य बैंक तथा वित्तीय संस्थाको सञ्चालकमा थोरै समावेशी बनाउन पनि खोजिएको छ। एकजना महिला सञ्चालक हुनुपर्ने, स्वतन्त्र सञ्चालक हुनुपर्ने व्यवस्था यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरी आजीवन जसो चाहिँ सञ्चालकहरू रहने अवस्थालाई अन्त्य गर्न दुई कार्यकाल सम्म रहने र 4 वर्षको पदावधि दुई कार्यकालसम्म जस्ता कुराहरू यहाँ नयाँ प्रस्ताव गरिएका छन्। र अन्य चाहिँ यो चाहिँ योग्यताका कुराहरू, सञ्चालकका योग्यता कुराहरू नयाँ सन्दर्भमा प्रस्ताव गरिएको छ, जसले चाहिँ एउटा प्रोफेसनल मान्छेहरू त्यसमा रहोस् भन्ने खालको यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले डिजिटल ब्याङ्कको माध्यमबाट ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न सक्ने गरी कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार जस्ता नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेका खास खास क्षेत्रमा लगानी हुने गरी राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरी निष्कासन हुने विशिष्ट प्रकृतिको ऋण पत्रहरूमा लगानी गर्न सक्ने व्यवस्था पनि यहाँ प्रस्ताव गरिएको छ। र चाहिँ ब्याङ्क वा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गरी कारोबार गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। स्वार्थ बाजिने कुरा विगतमा बेला बेला उठ्ने गर्थ्यो, आज पनि केही मान्यज्यूहरूबाट यहाँ चर्चा भयो। यो कुरोलाई कारोबार गर्न नपाउने, कर्जा वा सुविधा प्रदान गर्न नसक्ने खालको व्यवस्थाहरू गरिएको छ। र यही नयाँ प्रस्तावहरूसहित केही अन्य विषयहरू, केही अतिरिक्त विषयहरू पनि यो संशोधन प्रस्ताव गरिएको छ। यसबाट आगामी दिनमा ब्याङ्क तथा वित्तीय संस्था अझ चाहिँ स्वस्थ रूपमा, पारदर्शी रूपमा, संस्थागत रूपले सञ्चालन हुनेछन् र नयाँ सन्दर्भमा व्यवस्थित मात्रै होइन कि प्रविधि मैत्री पनि हुनेछन्।